मानवीय उच्चारण अवयव। अर्थभेदक भनेको अर्थभेद गर्ने। यो दुईटा क र खमा यो हलन्त राख्नुपर्छ है। टक्कसँगले यसो गरेर यहाँनिर चाहिँ आरेख चित्रहरू बनाउन जान्नुपर्छ क्या हामीले परीक्षामा। गाई भैँसी कराएकोलाई वर्ण भनिँदैन। स्वागत छ। नेपाली दोस्रो पत्रमा छौँ हामी। एकाइ 1, 1.1 वर्णको परिचय, वर्ण निर्धारण प्रक्रिया, नेपालीका स्वर व्यञ्जन वर्णको परिचय भन्ने कुरा छ। वर्णको परिचयमा गएँ ल म। वर्णको परिचय, मानवीय उच्चारण अवयव। म एक वाक्य लेख्छु यहाँ, एक बढीमा दुई तीन वाक्य भनौँ न ल। अवयवद्वारा उच्चरित ध्वनि समूहलाई संकेत गर्न प्रयोग गरिने लघुतम अर्थभेदक एकाइलाई वर्ण भनिन्छ। यसको परिभाषा यही हो। मानवीय उच्चारण अवयवद्वारा उच्चरित ध्वनि समूहलाई संकेत गर्न प्रयोग गरिने लघुतम अर्थभेदक एकाइलाई वर्ण भनिन्छ। अब यहाँ दुई तीनवटा शब्दहरू विचार गर्नुहोस् हजुरहरूले। एउटा मानवीय उच्चारण अवयव, अर्को ध्वनि समूहलाई संकेत गर्न प्रयोग गरिने लघुतम अर्थभेदक एकाइ। अब यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। लघुतम भनेको सबैभन्दा सानो, अर्थभेदक भनेको अर्थभेद गर्ने एकाइलाई हामी वर्ण भन्छौँ। वर्णले एउटै परिवेशमा रहेर पनि अर्थमा भिन्नता ल्याउँछन्। वर्णले एउटै परिवेशमा रहेर पनि अर्थमा भिन्नता ल्याउँछन्, किनभने समान परिवेशमा रहेर पनि यिनीहरूले अर्थमा भिन्नता ल्याउन सक्ने यिनीहरूको ल्याकत हुन्छ। वर्ण स्वयंको अर्थ हुँदैन, तर वर्णले अर्थभेद गर्न सक्छन्। अर्थभेद एउटै दिकोमा है त, वर्णले अर्थभेद गर्न सक्छन्। अब जस्तै भनेर दिइहाल्नु पर्यो। कर खर दुइटैमा अर परिवेश देख्नु भएको छ तपाईँले। यो करको अर्थ चाहिँ हुन्छ, करको अर्थ तिरो पनि हुन्छ। हुन त यो अनेकार्थी शब्द हो, यो तिरो तिर्ने काम अथवा जिद्दी पनि हुन सक्छ। खरको अर्थ चाहिँ के हो त? वनस्पति विशेष हो। कुनै एक प्रकारको खरले घर छाउने भन्छ होइन। यहाँ अर समान परिवेश भए पनि क र ख, यो दुईटा क र खमा यो हलन्त राख्नुपर्छ है, व्यञ्जन वर्ण हुन् नि त, त्यही भएर फरक वर्ण भएकै कारण अर्थमा भिन्नता आएको हो। यति पुष्टि गरिदिनुपर्छ हामीले। अब क र ख को अर्थ के हो त ल मलाई भनिदिनुहोस् त ल। यो क भनेको के हो, ख भनेको के हो ल? क ख को अर्थ के छ? केही पनि छैन, आफ्नो अर्थ त हुँदैन। तर यिनीहरूले के चाहिँ गर्न सक्छ अरे? अर्थमा फरक ल्याउन चाहिँ सक्छ। तसर्थ यिनीहरूलाई के भनियो? लघुतम अर्थभेदक एकाइ भनियो। टक्कसँगले यसो गरेर यहाँनिर चाहिँ आरेख चित्रहरू बनाउन जान्नुपर्छ क्या हामीले परीक्षामा, राम्रो देखिन्छ। वर्णलाई दुई चारवटा शब्दहरू राखेर यसो तपाईँले चिनाउन पाउनुभयो भने यसो गरेर होइन, राम्रो देखिन्छ। कहिलेकाहीँ हाम्रो प्रस्तुतिले पनि एन्सरलाई प्रभाव पार्छ। ल हेर्नुहोस्, लु अब यसो गरेर तानिदिनुहोस् चट्टसँगले, लेख्दाखेरि पनि हेर्दा पनि देखियोस् न। वर्णकै लागि पनि हामीले चाहिँ यो एउटा सानो चित्र जस्तो बनाउँदैछौँ। बिचमा वर्ण लेखिदिनुहोस्, यो चाहिँ ध्वनि सङ्केतक भनिदिनुहोस् एउटा, हेर्नुहोस् त। अनि लघुतम एकाइ भनिदिनुहोस्, चिनाउन जति चिनाए पनि त हुन्छ नि। अर्थभेदक भनिदिनुहोस् एउटामा, माथि भएर केही हुँदैन, यहाँ तल लेख्न मिलिहाल्छ नि। अनि स्वयंमा अर्थ नहुने पनि भनिदिनुहोस्। अब यो मानवीय मात्र हुन्छ, यो चाहिँ मानवेतर हुँदैन, गाई भैँसी कराएकोलाई वर्ण भनिँदैन। र यो औचार्य एकाइ पनि हो भनिदिन सक्नुहुन्छ। लेख्य दुवै हुने। ल भयो नि त। वर्णको स्वरूप अथवा विशेषता पनि भन्न सक्छ। अब विशेषता भनेको कस्तो हुन्छ, स्वरूप भनेको कस्तो हुन्छ? प्रत्येक वर्ण भिन्न हुन्छ। ल प्रत्येक वर्ण चाहिँ के हुन्छ त? भिन्न हुने गर्दछ, समान हुँदैन। अ र आ एउटै हो, फरक हो। क र ख एउटै हो, फरक हो। त्यसो भए प्रत्येक वर्ण एउटै हुन्छ। बुझ्नुभयो नि? अब अर्को एउटा सीमित वर्णले असीमित ध्वनिको प्रतिनिधित्व गर्ने। ल अर्को बुँदा, वर्णको सङ्ख्या सीमित हुन्छ है जहिल्यै पनि। यो चाहिँ के हो त भन्दा लघुत्तम युग्मका आधारमा पहिचान हुन्छ। युग्म भनेको जोडा हो। ल अर्को पनि लेख्नुहोस्, यो उच्चारणका आधारमा निर्धारण हुने गर्छन्। भाषा अनुसार वर्णको सङ्ख्या फरक पर्ने। अब अर्को एउटा लेखिदिनुहोस्, वर्णले समान परिवेशमा रहेर पनि अर्थमा भिन्नता ल्याउँछन्। अनि अर्को एउटा चिनाउनु पर्यो भने चाहिँ यसलाई संवर्णका स्रोतका रूपमा रहने हुन्छन् यिनीहरू चाहिँ। अब पक्कै पनि संवर्ण भनेको के हो भन्ने तपाईँलाई लाग्ला। संवर्ण भनेको वर्णका उपएकाइहरू हुन्, यिनीहरूलाई लेख्न मिल्दैन। लेख्य भाषाको चाहिँ सबैभन्दा सानो एकाइ हो। अनि यो ध्वनिहरूको समष्टि, समष्टि भनेको समग्रता के स्वरूप हुन्छ यसको। यी कमा लगाइदिने हो, यी त असमापिका क्रियापद प्रयोग गरेर बनाइएका बुँदाहरू मात्रै हुन्। ध्वनिभन्दा ठुलो र रूपभन्दा सानो एकाइ हो यो। मानवीय ध्वनिलाई मात्र सङ्केत गर्छ यसले, चराचुरुङ्गीकोलाई गर्दैन। भने पनि अन्तिममा पूर्ण विराम दिनुहोस्।